लानुपर्ने चिजहरू। ओहो, अब हाम्रो छुट्ने दिन आयो है, छुट्ने बेला आयो है,
छुट्ने दिन आयो, हामीलाई रुवायो, रुवाएर गयो।
रुवाएर गयो।
यसरी एउटा सामान्य नागरिक सरह भएर चाहिँ।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। Good morning. आजदेखि चाहिँ नै भने हामीले दुमलिङ छोड्दैछौँ है, दार्चुलाको दुमलिङ। 2-2.5 महिनादेखि यो घरसँग चाहिँ हाम्रो निकै नै राम्रो सम्बन्ध थियो है। आज यो घर छोड्दै गर्दाखेरि बडो दुःख पनि लागेको छ होइन, आफ्नै घर जस्तो लागेको छ साथीहरू।
यो कसको छातामाथि छोड्यो?
आफ्नै घर जस्तो लाग्थ्यो, तर आजदेखि चाहिँ यो घर छोड्दै गर्दाखेरि बडो दुःख पनि लागेको छ।
पाखन बेट होला कि पाखन बेट के हो?
न्यास्रो साथीहरूले यति बेला यहाँ सबै भारीहरू प्याकिङ गरिराख्नु भएको छ है। यता भारीहरू रेडी भइसकेको छ, यतातिर भारी रेडी हुँदैछ साथीहरू। यता सुत्दै हुनुहुन्छ, हाफ प्यान्ट लाउँदै हुनुहुन्छ है साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यसरी सामानहरू चाहिँ प्याकिङ गर्ने काम धमाधम भइरहेको छ।
आफै लाउँदै आफै लगाएको पनि देखाउने भइरहेको छ दमादम।
कसैले सक्स लगाइरहेको छ, यसरी चाहिँ सामानलाई चाहिँ यसरी चाहिँ उहाँहरूले यहाँ गर्नुभएको छ। यति बेला यहाँ ज्ञानु इम्बुङ दाजु होइन, अग्रज दाजु पनि यति बेला यहाँनिर चाहिँ यसरी
हेलो नमस्ते गुड मर्निङ सम्पूर्ण आदरणीय
एकदम तयारी।
लुगा हतार हतार लगाउने काम यति बेला गरेर खोइ तपाईँको भारी
दर्शकहरू, उहाँलाई स्वागत गर्न चाहन्छु यो कार्यक्रममा गएर आजदेखि
यी यहाँ प्याक हुँदैछ।
यहाँ भारी उहाँले तयारी पारिसक्नु भएको छ साथीहरू।
लामो समय ऐतिहासिक इतिहास रचेर चाहिँ हामी पूर्व धरानतिर लागिरहेका र सानो
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यो सुत्ने घर हो, आफ्नै घर जस्तो लागेको थियो कि थिएन दाजु?
हाम्रै हो नि, अब कस्तो यहाँ आफ्नो घर छोडेर जाइँदैछ
हामीले यो घरमा चाहिँ निकै मजाले गजबले हामी
आफ्नो घर छोडेर जाँदैछ है,
जस्तो लाग्दो।
बास भएको थियो, हामी यहाँनिर बसेका थियौँ।
बडो दुःख लागेको छ कि छैन, न्यास्रो लागेको छ कि छैन
न्यास्रो त लाग्ने नै हो नि,
अब चाहिँ अहिले चाहिँ हाम्रो
है?
स्वभावै हो नि, अब मानवीय स्वभाव
आदरणीय इन्जिनियर साहब हुनुहुन्छ डम्बर लिम्बू,
किनभने धेरै समयसम्म त्यो ठाउँ बसेपछि त्यो ठाउँको माया लाग्छ स्वाभाविक हो।
लाग्छ लाग्छ। एक दिन बस्दा त ऊ हुन्छ भने यहाँ त 2-2.5 महिनै भइसक्यो।
उहाँले अहिले प्याकिङ गरिरहनु भएको छ र हाम्रो यहाँ हेर्नुहोस् श्री सरले चाहिँ जुत्ता लगाइरहनु भएको
2-2.5 महिनादेखि चाहिँ नि यहाँ बसेका छौँ हामी नै, हाम्रै घरै
हाम्रै घर,
यहाँनिर चाहिँ
हो, हाम्रै घर हो कि होइन त?
हाम्रै घर।
हाम्रै घर, आफ्नै घर जस्तो बनाएर दिनुभयो कि दिनु भएन उहाँहरूले?
एकदम एकदम एकदम
बिचरा उहाँहरूप्रति पनि एकदम हामी
ओढ्ने ओछ्याउनेहरू चाहिँ
उहाँहरूलाई कृतज्ञता छौँ, उहाँहरूलाई
कृतज्ञता छौँ है। यो घरधनी जसले चाहिँ
राख्नु भएको छ।
धन्यवाद दिनुपर्छ।
हामीलाई चाहिँ आजसम्म आफ्नै घर जस्तो
आज हामी 85 दिनको पछाडि
सम्झेर दिनुभएको छ हामीलाई।
हो हो हो, सब घर सब उहाँहरू पछि अनुमति लिएर म यहाँ आउन सक्छु भन्दै आउँछ
धरान 86 दिनपछि धरानतर्फ जाँदैछौँ। हामी
अनि बरु
मालिकहरू।
निकै नै हामीलाई भारी भइरहेको छ, एक किसिमको खुसी
उहाँहरू घरधनी चाहिँ बरु आउन सक्छु भनेर भन्नुहुन्छ है, त्यस्तो अवस्था होइन।
हामी हाम्रो
दुःख पनि छ, तर खुसी र दुःखको
कति गुनिलो उहाँहरू, कति मनकारी होइन त?
एकदम एकदम बढ्यो।
मिश्रणमा हामी छौँ।
ओहो ल दाजु, के ज्ञानु दाजु पनि बडो न्यास्रो मानिराख्नु भएको छ।
हाम्रो इन्जिनियर साहबले यहाँनिर प्याकिङ गरिरहनु भएको हेर्नुहोस्, आज
इन्जिनियर साहब पनि यति बेला निकै न्यास्रो मान्दै हुनुहुन्छ। हिजो भन्दै हुनुहुन्थ्यो साला धेरै ठाउँ बसियो तर यस्तो माया चाहिँ पहिलोचोटि हुँदैछ भनेर
पहिलोचोटि।
हाम्रो इन्जिनियर साहब
भन्दै हुनुहुन्थ्यो। यो अभियानै त्यस्तो अभियान हो क्या, यो अभियानले त्यस्तो गराउँछ।
हेर्नुहोस्, यसरी हामी चाहिँ एक किसिमको खुसी छ, एक किसिमको दुःख पनि छ नि, होइन?
साथीहरू यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यहाँ श्री कुमार लिम्बू जसले चाहिँ यति बेला दार्चुलाको पुल निर्माणको लागि चाहिँ अहम भूमिका मिस्त्रीमा चाहिँ उहाँले निभाउनु भएको थियो।
खुसी यो मानेमा छ घरको मान्छेहरू परिवारसँग भेट हुँदैछ, दुखी यो मानेमा छ यहाँको गाउँको मान्छेहरूलाई
हुँदैछ,
छोडिँदैछ।
छोड्दै हुनुहुन्छ, होइन?
छोडिँदैछ।
खुसी यो मानेमा तपाईँ हुनुहुन्छ कि जहाँ दार्चुलाको दुमलिङमा पुल बनाएर जहाँ गइँदैछ होइन, तर यहाँका स्थानीयहरूलाई छोड्दै जाँदाखेरि यहाँका ढुङ्गा माटो पाखा पखेराले हामीलाई चिन्दै थियो होइन, हामीले चिन्दै थियौँ, तर हामीले आजको दिनमा छोड्दैछौँ है।
हजुर, चिन्दै थियो भनौँ न, छोड्नु पर्ने हो।
हो
त्यही भएर चाहिँ
ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो विभिन्न
हो ल यति बेला हेर्नुहोस् है, यहाँनिर हाम्रो इन्जिनियर साहबलाई तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हिजो मैले फेरि पनि दोहोऱ्याएर के भन्न चाहन्छु भने साला यसपालि त निकै नै गाह्रो भइराखेको छ भनेर भन्दै हुनुहुन्थ्यो, हो कि होइन इन्जिनियर साहब?
नामले चाहिँ नामाकरण उपनाम पाएका जलदेवता भने कसैले जलमन्त्री भने, कसैले चाहिँ अब बौद्धिक भने, कसैले
हजुर,
त्यसै भन्नुभयो नि, मैले ढाँटेको त होइन नि।
अभिभावक भने, होइन? निकै उपनामहरू लिएर चाहिँ जाँदै
त्यस्तै त्यस्तै हो।
त्यस्तो त्यस्तै होइन त।
हुनुहुन्छ।
ओहो,
हिजोको कार्यक्रममा सम्बोधन भयो भएन त्यो आफ्नो
ओ दुलो परेछ त।
घर छोडेर हिँड्दै गर्दाखेरिको चाहिँ नि यो
ठाउँमा छ, तर नेपाली जनताले चाहिँ नि पक्कै पनि जलमन्त्रीलाई
समयमा यति बेला चाहिँ नि
सामान लगाइदिनु मेरो।
हाम्रो एकै इन्जिनियर साहब एकै शब्द भनिदिनु न, यो सामान प्याक गर्दै गर्दाखेरि सर अब के बडो दुःख लागेको छ, सम्झना होस् बरु त्यति बेला त्यो समयमा चाहिँ नि त्यति बेला म हिँड्न लाग्दाखेरि यो कुरा बोलेको थिएँ भने सम्झना होस् न सर।
ज्ञानु लिम्बूलाई चाहिँ नि पक्कै पनि जनताले दर्शकले मनन गर्नुभएको छ, महसुस गर्नुभएको छ। ज्ञानो इङ्गम भनेको चाहिँ के हो, इङ्गम भनेको चाहिँ को हो, के हो भन्ने कुरा चाहिँ पक्कै पनि हेक्का राखेका छन्,
अब यहाँनिर हामीहरूले चाहिँ इन्फ्रास्ट्रक्चर बनाइयो।
हजुर
मूल्याङ्कन गरेका छन् र सानो सानो कुरामा उहाँ कहिले पनि मन दुखाउनुहुन्न।
त्यस पछाडि चाहिँ सक्सेस पनि भइसके पछाडि यो गाउँलेको प्रतिक्रिया पनि धेरै सुनियो।
देश बनाउन हिँडेका यी 65 वर्षको उमेरमा पनि
हजुर
त्यस पछाडि राम्रै आएपछि चाहिँ केही गरिएछ भन्ने पनि भयो।
जेनजी जस्तै ऊर्जा एकदमै जोस जाँगरका साथ
अनि अर्को
भन्ने लाग्यो है।
उहाँले गरेका योगदान जुन झोलुङ्गे पुल निर्माणमा चाहिँ गर्नुभएको योगदान पक्कै पनि सराहनीय छ।
भनेको चाहिँ यो घरमा हामीले लामो समयसम्म बसिसके पछाडि छोड्दा चाहिँ
हजुर
म आफू एउटा सञ्चारकर्मीको हिसाबले पनि मैले उहाँको कण कण कामहरू चाहिँ हेरेको छु
अलिकति अप्ठ्यारो महसुस चाहिँ हुँदो रहेछ।
है,
र म
त्यो भयो मेन कुरा।
भनेपछि माया पनि धेरै पाइयो।
एउटा चाहिँ सचेत नागरिकको हिसाबले, सञ्चारकर्मीको हिसाबले उहाँलाई म सल्युट गर्छु।
जुन संरचना बनाइयो, संरचना हेरिसकेपछि बुझिसकेपछि उहाँहरू प्रतिक्रिया त्यो आएको कारणले गर्दाखेरि पनि हो कि यो लामो समयदेखि बसिएकै कारणले होला सर?
उहाँले उत्कृष्ट काम गर्नुभएको छ। सबै चाहिँ नि श्रमदाताहरूको अभिभावक रूपमा चाहिँ नि एकदम राम्रो सक्षम बन्नुभएको छ।
तपाईँ त धेरै फिल्डमा बस्नु भएको छ नि तर।
म सल्युट गर्न चाहन्छु।
इन्फ्रास्ट्रक्चर पनि राम्रै बनाएको भन्ने चाहिँ मिक्सर आएको छ, मिक्सिङ कुराहरू आएको छ, त्यसले गर्दाखेरि त्यो पनि एउटा प्लस पोइन्ट।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ सर?
अब यस
अनि यहाँको रहनसहन र संस्कारको संस्कृतिले पनि अलिकति भन्छ, अनि वातावरण घर
छोड्नु यो ठाउँ अब लामो
हो, त्यो कुराले
व्यवहार हो होइन, त्यो पनि
अवधि भयो।
पनि आजको दिनमा
भयो। अनि यो घरमा मजाले नै बसियो।
यहाँको समाज पनि राम्रो, यो घर बनाउने काम हावापानी अति राम्रो।
बस्यो। अघि भन्दै हुनुहुन्थ्यो उहाँहरू छिर्दाखेरि चाहिँ म आउन सक्छु, म छिर्दैछु भन्नुपर्ने अवस्था होइन,
त्यो पनि भयो, हो त्यसले गर्दा
त्यो दृष्टिकोणले
हामीलाई दिएर है
पनि हो।
यहाँ बस्दा साह्रै राम्रो लाग्यो, किनभने
अनि आफ्नै घर जस्तो नि बसिएछ क्या यहाँ,
बस्यो है,
यहाँ चाहिँ हावापानी
यो बिना रोकटोक खुल्ला अनि
खुल्ला
हरेक आर्काले
आफ्नै तरिकाले बस्यो नि त।
आफ्नै तरिकाले हो।
यो के गरौँ,
त्यसले गर्दा यो ठाउँ हामीले
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला इन्जिनियर साहबसँग यति बेला हामी थियौँ भने इन्जिनियर साहबको रुम पनि हामी देखाउँदैछौँ।
अब आफ्नै ठाउँ होला, होइन?
सुई यहाँ गएर चाहिँ इन्जिनियर साहबको रुम, उहाँको झोला रेडी भइसकेको छ, दुईवटा झोला रहेछ।
त्यसले गर्दा यो ठाउँ हामीले अब खुसी भनेको एउटा पुल जुन बनाउने लक्ष्यमा थियौँ त्यो सम्पूर्ण भयो।
हेर्नुहोस् त उहाँहरूको घर बिचरा हामीलाई चाहिँ नि आजको
त्यसमा
यहाँतिर
दिनसम्म
सबै
बसियो,
है।
स्थानीयवासीले हामीलाई धन्यवाद दिएको छ, त्यसमा पनि हामी
यता मुनि दुलो छ,
यता होल रहेछ,
खुसी छौँ।
बल्दोहरू छन् तल, बल्दोको
त्यो गाईबस्तु ल
परिवारसँग भेट हुँदैछ, त्यसमा पनि खुसी छ।
अलिअलि CNH20 ग्यासहरू
तर यहाँको परिवार
आयो,
बस्दै झ्याल उघार्दै आनन्दले बस्यो।
यहाँको परिवारलाई छोड्दा
आनन्दले बस्यो है। ल हेर्नुहोस् साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ
के भन्नु, जिन्दगी हो, जीवन हो,
यो सामान चाहिँ
यसरी चाहिँ नि
मिलन र विच्छेद भइरहन्छ।
थुप्रै नै छ मेरो चाहिँ फेरि।
हो, यस्तरी चाहिँ नि।
जिन्दगीमा आरुवा अरुवा आइरहन्छ, कठिनाइ र सुख भइरहन्छ, होइन?
यो पनि छ मेरो सामान, यता छ
जिन्दगीमा
आम्मा थुप्रै छ त।
टोपी प्याएर।
यो के हो हजुर?
तपाईँको भाइ अहिलेको
यो त मेरो बेडहरू हो नि त पहिला ल्याएको,
आम्मा हो।
साथीहरूलाई
अनि यो ए ग्यास चुल्हा रहेछ है।
ल धन्यवाद। ल दर्शक महानुभावहरू, तपाईँहरूले ऐतिहासिक झोलुङ्गे
त्यो भयो। अनि यहाँ चाहिँ पानी चुइन्थ्यो, भाँडा थापेको है।
ए यहाँ माथिबाट
पुल निर्माण सम्पन्न भएको पनि देख्नुभयो, तपाईँहरूले बनाइरहेको पनि देख्नुभयो, तपाईँहरूले
यहाँबाट चाहिँ त्यो अस्ति परेको पानी दुःख सुख बिताइयो राम्रै तरिकाले।
दुःख सुख बिताइयो होइन।
चाहिँ हिजो माननीयज्यूको हातबाट चाहिँ उद्घाटन भएको पनि देख्नुभयो।
ल हेर्नुहोस् साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यसरी चाहिँ उहाँ पनि यिनीहरू चाहिँ मिलाउने काम यति बेला उहाँहरूले गरिराख्नु भएको
तर त्यो झोलुङ्गे पुललाई
अब यो सामानहरू
छ दर्शक यति बेला
जिरोदेखि
यो
यसो।
पनि है, यो बेड छ ठुलो,
हन्ड्रेडसम्म, ल हेर्नुहोस् यहाँ, ल
ओहो ल साथीहरू, तपाईँहरूले यस्तो छ
यो चाहिँ लाने।
जिरोदेखि,
है। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो घर छोडेर जाँदैछौँ र विशेष गरेर यहाँ ज्ञानु इम्बुङ दाई लगायत यो कोठामा चाहिँ इन्जिनियर साहब भने चाहिँ यो ठाउँमा चाहिँ हामी सुतेका थियौँ भनेदेखि यति बेला भने चाहिँ यहाँबाट मैले सामान झिकिसकेको छु यहाँनिर होइन।
ओहो हो, ल हेर्नुहोस् है सञ्चारकर्मीहरू यसरी सुतेका थिए। तपाईँहरूलाई चासो हुनसक्छ, त्यही भएर मैले तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ हाम्रो पत्रकार साथीहरू चाहिँ यसरी सुत्नु भएको छ भने यहाँनिर हामी देख्न सक्छौँ, यो हामी सुतेको, हामी थियौँ यहाँ, हामी तिनजना सुतेका थियौँ।
अब यो चाहिँ राजेश छिलिङ, यो कैलाची अनि म यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
यहाँ राजेश छिलिङ भाइ यहाँनिर सुतेको थियो भने यसमा म सुतेको थिएँ।
यतिजना चाहिँ तिनजना चाहिँ हामी सुत्यौँ। 2-2.5 महिनादेखि हामी यहाँ सुतेका थियौँ।
म कोकानलाई मिडियाका सञ्चालक म सुतेको थिएँ भने मेरो आवाज मिडियाका सञ्चालक दिपेश
घरधनीप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु साथीहरू। ल अब चाहिँ हामी निस्किँदैछौँ है, गेट रेडी।
यसरी चाहिँ हामी सुतेका थियौँ भने ल हेर्नुहोस् है।
ल ल है ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यहाँबाट निस्किँदैछौँ र विशेष गरेर तपाईँहरूलाई देखाउन खोजेको चाहिँ मैले के छ भने हामी कस्तो ठाउँमा सुत्यौँ, मिठो निन्द्रा आयो, चैनको निन्द्रा भने यो घर हो साथीहरू। यति बेला यो घरबाट चाहिँ नि हाम्रो ज्ञानु इम्बुङ दाजु, अग्रज दाजु चाहिँ नि निस्किराख्नु भएको छ, तपाईँले अगाडि देख्न सक्नुहुनेछ। र यसरी उहाँ निस्किँदै गर्दाखेरि चाहिँ नि यति बेला हुसु लागेको छ, अझै पनि छोडिरहेको छ लुगाहरू छोडिएको कारणले गर्दाखेरि ए हाम्रो कैलाशजी कोका अनलाइनका चाहिँ नि हाम्रो साथी उहाँ पनि यति बेला यहाँ निस्किराख्नु भएको छ भने दाजु भने ल बाई बाई है त, बाई बाई दार्चुला दाजु,
यो जुत्ताहरू छोडेको कति त्यो बाँकी छ साथीहरू। ल दार्चुलालाई बाई बाई, दाजुलाई बाई, यो हाम्रो घरलाई पनि बाई।
यो घरलाई बाई बाई है।
ल
उहाँ हाम्रो घर जानेलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मुरी मुरी धन्यवाद, कोटी कोटी धन्यवाद, किनभने उहाँहरू जस्तो दाता भेट्नु मुस्किल पर्छ। हामी त एकदम स्पेसल यो ब्यास गाउँपालिका वार्ड नम्बर 2 तुमलिङको सबैभन्दा स्पेसल घरमा बस्नु पाइयो, होइन?
हो हो
त्यसमा एकदम खुसी। उहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला हामी तपाईँले यताउतिको घर तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो घर हो, यो घर आजको दिनदेखि यति बेला हामी छोडेर जाँदैछौँ। त्यो दुःखको कुरा छ साथीहरू है त। सम्पूर्ण दर्शकवृन्द, तपाईँले यो जानकारी गराउन चाहन्छु। ल दर्शकवृन्द, हामी सुतेको ठाउँबाट यति बेला भने चाहिँ हामी यहाँदेखि निस्किसकेका छौँ र अब भने दोबारा यहाँ आउने छैनौँ हामी, किनभने मैले पछाडिपट्टि झोला पनि बोकिसकेको छु, भनेको सम्पूर्ण चिजहरू लिएर गइसकेको छु साथीहरू है। ल यस्तो छ, तपाईँहरूलाई हामी बसेको यो रातो घरको छानो छ नि, त्यही नै हो दर्शकवृन्द। 2-2.5 महिनादेखि चाहिँ यति बेला हामी यही स्थानमा अथवा यही घरमा हामी बसेका थियौँ। यहाँबाट निस्किँदैछौँ साथीहरू। यसरी बारबेरको लागि चाहिँ उहाँहरूले यो खालको चाहिँ नि बार। ल जीवन सर, अब गुड मर्निङ, हामी लाग्यौँ है।
धन्यवाद।
अब साह्रै नै मिठो 2-2.5 महिना बस्दाखेरि माया गर्नुभयो तपाईँहरूले होइन।
राम्रो धेरै हामीले दाइले पनि गरे
हामीले माया गर्न जान्यौँ जानेनौँ, सक्यौँ सकेनौँ त्यो
गऱ्यो गऱ्यो, दाइले पनि माया गर्यो, मजाले बोलियो, मजाले खाइयो, गऱ्यो।
हजुर। तर फेरि पछि पनि आउने बाचाका साथ होइन हामी यहाँदेखि बिदा हुँदैछौँ है।
जय हजुर, आउनै पर्छ दाइ। अहिले पाइने ल
केही भन्न चाहनुहुन्छ हजुर छोड्दै गर्दा?
ठिक छ, अहिले ठिकै छ, केही छैन, राम्रै लागेको छ, राम्रो जाने, राम्रै आउने, भेटघाट गरिरहने, सबै अहिले ठिकै छ।
केही छैन है। हस्, जीवन मोहरा हुनुहुन्छ, माफ गर्नुहोला। उहाँसँग थोरै जोडिएर कुराकानी यति बेला गरेका छौँ भने यति बेला बारीतिर लह लह चाहिँ फलफुलहरू फुल्न थालेका छन्, फल्न थालेका छन् साथीहरू। गाउँ यस्तो छ, घर यस्तो छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यसरी यो गाउँको थोरै दृश्य पनि यति बेला तपाईँहरूको माझमा राख्दैछु साथीहरू है। यस्तो छ गाउँ, गाउँ यस्तो छ। ल कुन्दन दाजु दौडिँदै हुनुहुन्छ, हतारमा हुनुहुन्छ जस्तो छ। ल साथीहरू, यहाँको good morning, good morning, good morning. हाम्रो इन्जिनियर नवीन ठगुन्ना सरलाई के बिहानै के खाँदै हुनुहुन्छ यो हेत्तेरिका हो। यति बेला यहाँ कुन्दन जुहारी उहाँको चाहिँ नि यो निवास पुल बनाउनको लागि हामीलाई चाहिँ नि उहाँहरूले ठाउँ दिनुभएको थियो। उहाँको घर भने यो ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङको पनि चौरा भन्ने ठाउँमा यति बेला हामी छौँ भने यो गेट हो। र सबै कुराहरू चाहिँ तपाईँहरूलाई हामी थोरै देखाउँछौँ। यसरी श्रमदाताज्यूहरूले आफ्नो सामानहरू चाहिँ नि तयार पारिराख्नु भएको छ। यहाँ दिदीलाई देख्दैछौँ, सुस्मिता दिदी, आजको दिनसम्म चाहिँ तपाईँले साह्रै मिठो खाना दिनुभयो, घरकै जस्तो पकाएर दिनुभएको छ होइन। हजुरप्रति पनि एकदमै सलाम गर्न चाहन्छु।
Thank you तपाईँहरूलाई पनि।
अनि छोड्दै गर्दाखेरि अथवा यहाँदेखि हामी बिदा हुँदै गर्दाखेरि कतिको दुःख लागेको छ?
दुःख त लागेको छैन मलाई त, कहिले घर जाउँ भएको छ।
किन तपाईँलाई लाग्यो? ओहो, ल साथीहरू तपाईँहरूले है
एकदमै राम्रो लाग्यो होइन, तर दुःख चाहिँ किन लाग्नु, अब घर जाँदैछ, रमाइलो हुँदैछ आज त, एकदम रमाइलो हुँदैछ घर जानु।
रमाइलो हुँदैछ है। ल हस्, यति बेला उहाँहरूको झोला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यी झोलाहरू यसरी चाहिँ नि रेडी ए लागिसक्नु भएको?
लाग्यो हामी सर। हजुर, मानान्ज्यू एकछिनमा झर्नुहुन्छ।
खोइ मानन्ज्यू?
म तल गाडी उयो चेक गर्नुपर्ने, गाडी उयो ड्राइभर पनि भेटेँ होइन, यो ड्राइभर यहीँ सुत्नु पर्ने छैन, अनि अहिले फेरि उयो हुन्छ भनेर ढिलो हुन्छ भनेर त्यहाँ गाडी चेक गर्नु पऱ्यो भनेर।
ए हे हजुर, ओहो, ल ल साथीहरू, यति बेला हाम्रो सञ्जीव सर, ल ल बाई बाई दार्चुला।
हस् ल हुन्छ, सबैजनालाई राम्ररी आउनु होइन दिपेश सर।
ल हाम्रो सञ्जीव उहाँ चाहिँ मानन्ज्यूको चाहिँ नि बडीगार्ड पनि हुनुहुन्छ उहाँ। उहाँसँग चाहिँ नि थोरै कैद गऱ्यौँ हामीले। ल यसरी चाहिँ उहाँहरूले आफ्ना सामानहरू चाहिँ नि प्याकिङ गरेर रेडी गरिसक्नु भएको छ भनेदेखि यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। विशेष गरेर चाहिँ नि सम्पूर्ण सामानहरू चाहिँ नि यसरी उहाँहरूले लानुपर्ने चिजहरू, ओहो यसरी लाने काम यति बेला गरिराख्नु भएको छ। ओहो ल सम्पूर्ण दर्शकवृन्द, ओहो ल सम्पूर्ण दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला भने चाहिँ सामानहरू चाहिँ नि सम्पूर्ण सामानहरू यति बेला उहाँहरूले निकाल्ने चाहिँ नि काम यति बेला उहाँले गरिराख्नु भएको छ भनेदेखि अत्यन्तै दुःखको कुरा छ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ हाम्रो टेन्ट थियो, पालसहितको टेन्ट थियो। त्यो पालसहितको टेन्ट भन्ने चाहिँ यति बेला उहाँहरूले सम्पूर्ण यहाँदेखि चाहिँ नि निकाल्ने काम, रिमुभ गर्ने काम गरिसक्नु भएको छ। मानिसज्यू यहाँ सुत्नु भएको थियो, एउटा टेन्ट यहाँ थियो साथीहरू। यहाँ हेर्नुहोस् त, यी परालहरूलाई चाहिँ नि यति बेला उहाँहरूले चाहिँ निकाल्ने काम पनि गरिसक्नु भएको छ। सबैजना यति बेला झोला प्याकिङ गरेर चाहिँ उहाँहरू यहाँबाट
यस्तो चाहिँ।
आज चाहिँ हेलो, गुड मर्निङ, नमस्ते, जय माटो। लास्ट दुम्लिङमा है हामी चाहिँ आज।
आजसम्म बिहान कहिले पानी आएको थिएन होइन,
हो नि, आजसम्म कहिले पानी आएको थिएन है। आज त कस्तो हेर्नु न, दिनै बिहान उठेदेखि नै यस्तो दिन के धुमिरहेछ है।
पुरा पानी परिरहेको।
हो नि, मौसमले पनि साथ दिएन, के अरे एकदमै के अरे माया गर्यो कि हामीलाई चाहिँ। हिजोतिर यस्तो भइदिएको भएदेखि कति गाह्रो हुन्थ्यो हामीलाई लत्रो।
अहिले श्रमदाताहरू जाँदैछन् भन्ने भएपछि मौसम पनि रुइरहेको,
हो, यो मान्छे मात्रै होइन, यो मौसम नै रुइदिएको छ कि, यो ठाउँ नै र प्रकृति नै रुएको छ है। कस्तो माया लाग्दो ठाउँ, हामीलाई पनि छोडेर जानु कति माया लागिरहेछ। अझ सुरुवातीको दिनदेखि अहिलेसम्म बसिराख्नु भएको श्रमदाताहरूलाई त झन् कति मनमा भारी होला, मन भारी होला।
उहाँहरूलाई त झन् कस्तो होला, भारी होला।
दुम्लिङवासीहरूलाई पनि छोडेर जाँदैछ भनेर कति दुखी हुनुहुन्छ होला है। प्रकृति नै दुखी छन् भनेपछि त कस्तो हामीलाई पनि नमिठो लाग्दो रहेछ कि। हामी धेरै भएको छैन आएको, तर तैपनि सबैसँग माया, सबैसँग भेट भयो। सबै श्रमदाताहरू विभिन्न ठाउँहरूबाट हामीले आज सम्म काम गरेर आज छुट्टिनु पर्दा हामीलाई पनि भारी भएको छ मन चाहिँ। हो, साँच्चै हो यो चाहिँ।
धेरै साथीहरू यहाँबाट अगाडि बढिसक्नु भएको छ। उहाँहरू यति बेला हामी यहाँ देख्दै छैनौँ र केही साथीहरूलाई मात्रै यति बेला हामी यहाँ देखिरहेका छौँ। साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, सबैजनाको झोला तपाईँहरूले देख्न सक्नुहुनेछ है। ल है,
अनि हो नि त नानाले।
यसरी एउटा सामान्य नागरिक सरह भएर चाहिँ उहाँलाई यहाँका स्थानीयहरूले हेर्न पाउँदा, देख्न पाउँदाखेरि चाहिँ बडो अचम्म पनि मानिराख्नु भएको छ। सिरानी बनाइदिँदै हुनुहुन्छ पर, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ सिरानी। ल सिरानी लाउनु भयो। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी श्रम क्याम्पमा छौँ र बडो दुःखको कुरा पानी परिरहेको छ। हामी यहाँबाट जान सकिरहेको अवस्था छैन। स्थानीयहरू पनि यति बेला आउनु भएको छ। स्थानीयहरूलाई हामी देख्न सक्छौँ।
तपाईँ चाहिँ के हो भित्रको भित्र?
बिदाईको लागि आउनुभएको छ। यसरी मानिसहरूभित्र सुतिराख्नु भएको छ। पानी आएको कारणले गर्दाखेरि यति बेला ल हाम्रो ल यति बेला दिदी नमस्ते।
नमस्ते।
ल अब हाम्रो छुट्ने दिन आयो है, छुट्ने बेला आयो है।
छुट्ने दिन आयो, हामीलाई रुवाएर गयो।
रुवाएर गयो, नरुनु न आमा, पछि आउँछौँ हामी। यति बेला दर्शकवृन्द उहाँ निकै भावुक पनि भइराख्नु भएको छ, हामी छुट्ने भयौँ भन्ने कुरा। किन यति धेरै माया गर्नुभएको हामीलाई?
माया लाग्यो, के गर्नु। तपाईँले हाम्रो गाउँ बनाइदियो, ठाउँ बनाइदियो, पुल बनाइदियो, धेरै राम्रो लाग्यो।
छोड्नु मन लागेको छैन दिदी तपाईँहरूलाई हामीले, तर के गर्नु, छोड्नुपर्ने बाध्यता छ।
छैन।
मन भारी भएको छ हाम्रो,
हाम्रो पनि मन भारी भयो, के गर्नु। यस्तो मान्छे कहिल्यै आएन हाम्रो गाउँ।
यस्तो मान्छे आउनु भएन है। किन यति धेरै माया गर्नुभएको?
आज तिमीले छोडी जाँदा हामी धेरै माया लाग्यो।
के गर्ने?
माया लागेको छ,
हाम्रो राम्रो गाउँ बनाइदिनु भयो, ठाउँ बनाइदिनु भयो, पुल बनाइदिनु भयो। हामीलाई पारी तर्ने पुल थिएन, काटिया पुल एक सधैँ लगिदिन्थ्यो। के गर्ने, आज राम्रो बनाइदियो, हामी राम्रो बनाइदियो, हाम्रो पनि हामीलाई पनि खुसी लाग्यो। के गर्ने, आज त छोडी जानुभयो तपाईँ।
त्यो हिसाबले दुःख लागिरहेको छ।
दुःख लाग्यो हामीलाई, के गर्ने।
हामी एकै ठाउँमा बस्थ्यौँ, एउटै धाराको पानी खान्थ्यौँ, एउटै भाँडाको खाना खान्थ्यौँ है।
भात खान्थ्यौँ।
परिवार जस्तो भइसकेका छौँ हामी त है, परिवार जस्तो, तपाईँकै छोराछोरी जस्तो हामी भइसकेका छौँ,
परिवार जसो भयो आज। छोराछोरी जस्तो भयो। के गर्ने, आज त छोडेर गयो।
तपाईँकै आफन्त जस्तो भइसकेका रहेछौँ। थाहै नपाई यति धेरै है, पूर्वको मान्छे पश्चिम, पश्चिमको
कहिले आला सोचेन हामी, के हाम्रो गाउँ के होला सोच्यौँ। आज त राम्रो भयो हाम्रो गाउँ। सधैँभरि यस्तै घुम्नै रहनु, आनै रहनु, हाम्रो गाउँठाउँ हेरिदिनु, हाम्रो छोराछोरीलाई हेरिदिनु। हाम्रो त जिन्दगी गयो, के गर्ने। हाम्रो बुहारी नाति छोरालाई सुबिस्ता हौ।
सुविस्ता होस्।
हाम्रो जुनी त तसै काट्यो हामीले, के गर्ने। माटो खनेर
अबका आउने पिँढी छोराछोरी सन्ततिहरूको राम्रो होस्, राम्रो गरिदिनु होला भन्ने तपाईँको आग्रह।
राम्रो होस्, राम्रो गरिदिनु होला, के गर्ने। तति छ हाम्रो बोली, तसै के गरौँ अब।
ल ल आमा, अब दिदी छुट्छौँ ल हामी। ल, तपाईँको नाम?
मेरो नाम नन्दा जवारी।
नन्दा जुवारी हुनुहुन्छ। माथि होइन त?
त्यो माथिको घर।
त्यो माथि। ल, नन्दा जुवारी दिदी हुनुहुन्छ। उहाँ निकै नै भावुक पनि हुनुभएको छ साथीहरू, किनभने उहाँ आफू मात्रै भावुक हुनु भइराख्नु भएको छैन, हामी सबैजना यति बेला चाहिँ नै भावुक भएका छौँ साथीहरू। साँच्चै नै यो 2-2.5 महिनाको अन्तरालमा चाहिँ हामी एउटा परिवार जस्तो, एउटा फ्यामिली जस्तो भइसकेको छौँ भन्ने कुराको एउटा यति बेला उहाँहरूसँग छुट्दै गर्दाखेरि त्यो अनुभूत भइरहेको छ साथीहरू।